बागलुङमा यस वर्ष करिब 27 करोडको सुन्तला उत्पादन भएको छ। गत वर्षको तुलनामा यस वर्ष 44 लाख बढीको सुन्तला उत्पादन भएको जनाइएको छ। कृषि विकास कार्यालय बागलुङका अनुसार गत वर्ष 26 करोड 46 लाखको सुन्तला उत्पादन भएको थियो। पछिल्लो समय बाँझो जमिनमा समेत सुन्तला खेती विस्तार भएको छ। बसाई सराईले रित्तिँदै गएका गाउँमा समेत सुन्तला खेती फस्टाएको छ।
बागलुङमा चाहिँ यो किसानहरूको सुन्तला खेतीप्रतिको आकर्षण चाहिँ एकदमै बढिरहेको हामीले पाइरहेका छौँ। विशेष गरी जुन परम्परागत रूपमा लागिरहेको खाद्यान्न बालीहरू कोदो, गहुँ, जौहरूको ठाउँमा चाहिँ बिस्तारै कृषकहरू चाहिँ त्यो छोडेर सुन्तला खेती लगाउने लगायत अन्य फलफुलहरूमा चाहिँ किसानहरूको स्थानान्तरण भएको छ, रूपान्तरण हुनुभएको छ र यसले गर्दा चाहिँ बागलुङ जिल्लामा सुन्तला खेतीको चाहिँ क्षेत्र विस्तार भएको छ भने यो सँगै हाम्रो सुन्तला फल दिने सुन्तलाको पनि क्षेत्रफल चाहिँ बढेको पाइएको छ।
यस वर्ष 4169 मेट्रिक टन सुन्तला उत्पादन भएको कृषि विकास कार्यालयले जनाएको छ। 2076 सालमा 558 हेक्टर क्षेत्रफलमा सुन्तला खेती हुने गरेकोमा हाल 664 हेक्टरमा सुन्तला खेती भइरहेको छ।
2 लाख, 1 लाख, अब भन्न 3 लाख, 4 लाख, 5 लाख गर्दा पोहोर साल 6 लाखमा बेचियो, अब भन्न अहिले 8 लाखमा बेचिएको छ। अब राज्यले केही गरिदिन्थ्यो भने त हाम्रो नि केही हुने थियो र अब राज्यले त केही गरेकै छैन। अहिलेसम्म खै राज्यले हामीले यहाँ केही पाइएको छैन, राज्यले हामीलाई केही दियो होइन, यस्तै भइराखेको छ। अब हामीले किला किलाले बेच्न पाइन्थ्यो भने बेसी हुन्थ्यो। अब अर्कालाई दिँदाखेरि अब कुत्ता दिने हो, कति पर्ने हो, कति पर्ने हो, केही उजै हुने हुन्छ, यस्तै हो।
हामीले 20 लाख पार्न सकिन्थ्यौँ। किलोको हिसाबले बेच्दा अझ हामीलाई बढी पर्थ्यो होला। तर हामीलाई राज्यले अलिकति किसानले कहाँ के गरेको छ भनेर अलिकति सोचबुझ नगरेको अवस्था छ। मैले के भन्छु भने राज्यले गाउँ गाउँमा आएर किसानले कहाँ के गरेको छ, किसानलाई कुन मर्का छ, बजार भाउ पाएको छ कि छैन, किसानले गरेको चाहिँ दुःख गरेको मेहनत फल पायो कि पाएन भनेर राज्यले हामीलाई चाहिँ अलिकति जानकारी गरेर बुझ दिएको भए हामीलाई 15 लाख पर्नेमा हाम्रो 20 लाख पर्ने थियो।
बागलुङको काठेखोला गाउँपालिकाको बिहुँ, बागलुङ नगरपालिकाको सिगान, तिथ्याङ, भकुण्डे, जैमेनी नगरपालिकाको बिनाबारे र दमेकमा बढी सुन्तला उत्पादन हुने गरेको कार्यालयले जनाएको छ।